नमस्कार। आज पनि यस नेपाली व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु। हामीले विगत 2-3 दिनदेखि वाच्य सिक्ने क्रममा थियौँ र आज भने म तपाईहरुलाई कर्तृवाच्यबाट कसरी भाववाच्यमा वाक्य परिवर्तन हुन्छ भन्ने कुरा सिकाउँछु। मैले अघिल्लो कक्षामै भनिसकेको छु कि हामीले सकर्मक कर्तृवाच्यलाई कर्मवाच्यमा लैजान्छौँ र कर्मवाच्यमा लैजान सिकिसकेका छौँ र यो भने अकर्मक कर्तृवाच्यलाई भाववाच्यमा लैजानको लागि आज हामी यस कक्षामा सिक्दैछौँ। र हुन त हामीले सामान्य रूपमा त्यो कसरी परिवर्तन हुन्छ भन्ने कुरालाई पहिलो कक्षामा नै हेरिसकेका छौँ। पहिलो कक्षामा हेर्ने र बुझ्ने काम हामीबाट भइसकेको छ। आज भने त्यसलाई हामी नियमबद्ध रूपमा नियमलाई आधारित बनाएर वाक्य परिवर्तन गर्न सिक्छौँ र सुरुमा सर्वप्रथम नियम नै लेखौँ। हुन त नियमबाट सिकाइ गर्ने प्रक्रिया अलिकति पुरानो भए पनि यो वाच्य शीर्षकमा चाहिँ मैले पहिलो दिनमा उदाहरणबाट केही कुरा बताइसकेको हुनाले यसमा चाहिँ नियमबाटै जान अलिकति उपयुक्त हुन्छ जस्तो लाग्यो। नियम नम्बर 1 हाम्रो कर्मवाच्यमा जस्तै नै छ। यदि कर्तामा ले छ भने हटाउने, ले हटाउने र ले छैन भने पनि कर्तामा द्वाराबाट जोड्ने, द्वाराबाट जोड्ने। र यसमा चाहिँ एउटा अपवाद पनि छ। यदि कर्तामा भाववाच्यमा लैजाने वाक्यको कर्तामा म छ भने चाहिँ यो म छ भने मलाई भने आफू बनाउने, आफू बनाउने, अरूमा होइन। अरू सबै कुरामा ले हटाएर द्वाराबाट नै जोड्ने हो, ले छैन भने पनि द्वाराबाट नै जोड्ने हो। तर कर्तामा भएको मलाई चाहिँ हामीले भाववाच्य बनाउनको लागि के गर्नुपर्छ? आफू बनाउनुपर्छ। नम्बर 2 मा यसमा हामीसँग कर्म हुँदैन, त्यसकारणले कर्मसँग हामीहरूलाई त्यत्रो केही सम्बन्ध रहेन। यदि कर्ता र क्रियाको बीचमा यदि केही छ भने कर्ता र क्रियाका बीचका कुरा जस्ताको त्यस्तै सार्ने, कर्ता र क्रिया बीचका पदहरू जस्ताको तस्तै सार्ने, ताको त्यस्तै सार्ने भनेको अरू केही परिवर्तन गर्नु परेन, त्यहाँ कुनै किसिमको परिवर्तन हुने भएन। र नियम नम्बर 3 मा धातुमा इ थप्ने, यो हामीले कर्मवाच्यमा पनि नियम यही नै थियो, धातुमा इ थप्नै पर्छ। वाच्य कर्तृवाच्यमा को धातुमा इ हुँदैन र कर्मवाच्य बनाए पनि भाववाच्यमा लगे पनि हामीले धातुमा इ चाहिँ थप्नै पर्छ, त्यो किसिमको सम्बन्ध हुन्छ त्यहाँ। 4 नम्बरमा अगाडि कर्म अनुसारको क्रियापद हुन्थ्यो, कर्मवाच्यमा कर्म जस्तो छ त्यो किसिमको क्रियापद हुन्थ्यो। यसमा यो भाववाच्यमा चाहिँ क्रियापद जहिले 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 एक वचन वचन प्रथम पुरुष माफ गर्नुहोला, तृतीय पुरुष पुरुष अनादर नादर र पुलिङ्गको हुनुपर्छ। यो कुरा भयो, पुलिङ्गको हुनुपर्छ। अगाडि चाहिँ पहिले कर्म हेर्थ्यौँ अनि कर्मकै लिङ्ग, कर्मकै वचन, कर्मकै आधार र कर्मकै पुरुष हेर्नु पर्थ्यो भने भाववाच्यमा भने एक वचनकै चाहियो क्रियापद, तृतीय पुरुषकै चाहियो, अनादरकै चाहियो र पुलिङ्गकै चाहियो। यो कुरा भयो भने अन्तिम हाम्रो त्यही नै हो, इच्छार्थक अथवा आज्ञार्थक छ भने इच्छार्थक र आज्ञार्थ छ भने क्रियापद कस्तो हुन्छ भन्नुहुन्छ भने धातुमा इ जोडेर योस बनाउनुपर्छ।
किनभने यहाँ युन हुँदैन, किनभने एक वचनको मात्रै क्रियापद हुने भन्ने बित्तिकै युन त लाग्ने परिस्थिति नै नआउने भयो हामीसँग। त्यसकारणले यो कुरामा हामी स्पष्ट छौँ। अब जाउँ परिवर्तन गरेर। अब यी वाक्यलाई हामीहरूले यसका उदाहरण पनि हेऱ्यौँ कर्तृवाच्यमा। यस्ता वाक्यहरू कर्तृबाट भावमा परिवर्तन हुँदा रहेछन्, यो कुरा हामीलाई थाहा भयो। हामीसँग केही नियमहरू पनि छन्, त्यो नियमलाई पनि हामीले आफ्नै तरिकाबाट बुझिसक्यौँ। अबको कार्य भनेको हाम्रो परिवर्तन गर्ने हो। कर्तामा द्वाराबाट लगाउने यो कुरा छँदैछ, उद्वारा भइहाल्यो, उद्वारा। र मैले हिजोको कक्षामा पनि भनेको छु, कर्मवाच्य र भाववाच्यमा कर्ताको कुनै पनि काम छैन। त्यो कुरा वाक्यमा नहुँदा पनि, भनेको यो कर्ता नै नहुँदा पनि यहाँ केही बिगार हुने होइन, यो यसलाई छोपिदिने, यसलाई बन्द गरिदिने हो भने यो यसको कुनै कुरा पनि छैन। क्रियापद र कर्ता र क्रियाको बिचको कुरा जस्ताको त्यस्तै लेख्ने, खोरो खोरो, धातुमा इ जोड्ने, हिँड प्लस इ हिँडी, अनि वर्तमान कालको के त एक वचन तृतीय पुरुष अनादर र पुल्लिङ्ग अनुसारको क्रियापद बनाउँदा हिँडिन्छ, यही नै भयो। ऊद्वारा खुरुखुरु हिँडिन्छ। अब गाई मर्यो, यहाँ त तपाईँहरूले के मर्यो भन्दा उत्तर भेट्न सक्नुहुन्छ। यो मैले अगाडि पनि एकदमै बारम्बार सचेत गराएको कुरा हो। यो कर्ता मर्ने काम गर्ने जहिले पनि कर्ता हुन्छ, अनि त्यस पछाडिको कुरा मात्रै कर्म हुने हो। कर्ताले काम गर्दा पर्ने असर ठाउँ, पर्ने ठाउँ नामिक पद चाहिँ कर्म हुने हो। यहाँ त कर्ताले काम गर्दै सक्यो त यहाँ कर्म छँदै छैन, किनभने गाईले मर्दा कसलाई असर पर्यो त भन्दा यो त मर्ने काम त गाईले गरेको हो, कर्ताले गरेको हो। भनेपछि यो यसमा नझुकिनु होला, यो पनि अकर्मक वाक्य नै हो। अकर्मक वाक्यलाई हामीले भाववाच्यमा नै परिवर्तन गरेर लैजान्छौँ। र यहाँ छ अब गाईमा त्यही गाईद्वारा लेख्यौँ, गाईद्वारा मरमा यी जोड्दा मरी हुन्छ, मरी, अनि यो अनुसारको एक वचन तृतीय पुरुष अनादर बनाउँदा मरियो, गाईद्वारा मरियो। सक्यो। तेस्रो उदाहरणमा हेरौँ, म बजार गएको छु, म बजार गएको छु। अब मलाई चाहिँ आफू बनाउने, यहाँ अपवाद हामीलाई एउटा दिएको छ, मलाई चाहिँ के बनाउने, आफू बनाउने। आफू बनाउने क्रममा म के हुने भयो त, आफू बजार गएको, जा प्लस इ के हुने भयो त, गई, गई, अब पूर्ण पक्षमा छ, पूर्ण पक्षकै छोडिदिने, गइएको छ, आफू बजार गइएको छ, यो हुने भयो। किनभने पूर्ण पक्ष छ, पूर्ण पक्ष छोडिदिने, वर्तमान काल छ, वर्तमान कालै छोडिदिने, यो अनुसारको क्रियापद चाहिँ हुनु पर्यो। यो एक वचन हो, हो, तृतीय पुरुष हो, हो, अनादर हो, हो, पुल्लिङ्ग हो, हो, भनेपछि यो कुरा मिल्यो। अब त सुत, त द्वारा, यो कुरा नभए पनि भइहाल्यो, कर्ता त्यस्तो आवश्यक भएन, यहाँ मात्रै हामीहरूलाई यो कुरा मात्रै आवश्यक भयो, अरू त कर्ता नहुँदा पनि हुन्छ भाववाच्यमा। त सुत धातुमा यी जोड्दा सुती हुन्छ। अब यो तसँग सङ्गति, यो एक वचन तृतीय पुरुष अनादर पुल्लिङ्गसँग सङ्गति मिलाउँदा र भाव, अब यहाँ भनेपछि काल त्यसरी प्रश्न छैन, सुती हाम्रो काल पनि प्रश्न हुँदैन, मात्रै हामीले धातुमा यी थप्यौँ। अब यहाँ पछाडि योस थप्न मात्रै बाँकी हो, योस सुतियोस, यसरी हुन्छ भाववाच्य। अब अन्तिम वाक्यलाई हेरौँ, छोराहरू बिहानै उठुन्, छोराहरूद्वारा बिहानै, बिचको कुरा त जस्ता त्यस्तै लेख्छौँ हामी, बिहानै, बिहानै उठुन् भनेको छ। यहाँको बहुवचन थियो र यो बहुवचनमा छ त। अब हाम्रो त यहाँ त एक वचनको मात्रै क्रियापद हुनुपर्छ। छोराहरूद्वारा बिहानै उठुन् इच्छार्थक छ, अब यसलाई उठियोस् नै हुने भयो। उठ धातु भयो, यसमा इ जोड्दा उठी, अनि पछाडिको योस जोड्दा योस, उठियोस्। यहाँ बहुवचन छ भनेर यहाँ बहुवचन हुने होइन। हाम्रो क्रियापद कस्तो बनाउनु पर्छ भाववाच्यको भन्ने कुरा चाहिँ हामीलाई जानकारी भयो भने हामीले त्यो कुरालाई प्रष्टसँग सिक्न सक्छौँ। अब त्यस्तो कुनै वाक्य छैन होला जुन वाक्यले तपाईहरुलाई भाववाच्यमा परिवर्तन गर्न समस्या हुन्छ। यदि तपाईहरुसँग त्यस्तो वाक्य छ भने कृपया कमेन्टमा गएर लेखिदिनु होला, म त्यसको समस्याको समाधान हजुरहरूलाई दिने सक्दो प्रयास गर्नेछु। र आजको हाम्रो कक्षालाई पनि यति नै गरौँ। यदि नबुझ्नु भएको कुरा छ भने कृपया भिडियोलाई पुनः दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। त्यति गर्दा पनि नबुझेको कुरा छ भने कमेन्ट बक्समा गएर आफ्नो समस्या लेखिदिनु भयो भने म त्यसको निराकरण लिएर पक्कै पनि उपस्थित हुने नै छु। यति भन्दै आजको कक्षाबाट बिदा हुन्छु।